स्कुल एक्टिङ आइडलको टिम यतिखेर सिन्धुपाल्चोक जिल्लाको लिसङ्खु पाखर गाउँपालिका वडा नम्बर 2 स्थित श्री बुद्दोदय मावि परिसरमा पुगेको छ।
2019 सालमा स्थापना भएको हो र यो विद्यालयले 2034 सालमा आएर नियाबी तहको स्थापना गर्यो। त्यहाँबाट चाहिँ नियाबी तह सञ्चालन गर्यो र त्यस सँगसँगै विकासको क्रममै विक्रम सम्वत 2048बाट कक्षा 9-10को कक्षा सञ्चालन सुरु गर्यो र 2051 सालमा मावि स्वीकृत भएपछि यस विद्यालय मावि सञ्चालन भयो। त्यसै गरेर विक्रम सम्वत 2065 सालबाट चाहिँ उच्च मावि अथवा 11-12 कक्षाको चाहिँ सञ्चालन सुरु भयो, जसमा चाहिँ हामीले त्यस अन्तर्गत चाहिँ शिक्षा विषय अनि व्यवस्थापन विषय र आर्ट्सको चाहिँ हामीले कक्षाहरू सञ्चालन गऱ्यौँ। यसरी सञ्चालन गर्दै हामी आइरहेछौँ। यसै सन्दर्भमा चाहिँ अहिलेको नयाँ परिवेश अनुसार विद्यालयलाई एउटा प्राविधिक धारामा पनि सञ्चालन गर्नुपर्छ र यो सैद्धान्तिक धारामा सञ्चालन गर्दाखेरि हाम्रा बालबालिकाहरूले रोजगारी अवसरहरू पर्याप्त मात्रामा पाउन नसक्ने भएको हुनाले पनि प्राविधिक धारालाई जोड दिने हिसाबले हामीले विक्रम सम्वत 2076 सालबाट शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट स्वीकृति प्राप्त गरी 2078 सालबाट चाहिँ कक्षा 9-12को चाहिँ प्राविधिक धारा अन्तर्गत कम्प्युटर इन्जिनियरिङ विषयको चाहिँ कक्षा हामीले सञ्चालन गरेछौँ र अहिले हामीले यो कक्षा सञ्चालन गरिरहेका छौँ। यसरी हाम्रो चाहिँ विद्यालयको कक्षाहरू चाहिँ सुरु भइरहेछ। अब म विशेष गरेर यस विद्यालयमा भएको अतिरिक्त क्रियाकलाप सम्बन्धीको चाहिँ केही कुराहरू राख्न चाहन्छौँ। हामीलाई के कुरा चाहिँ यो अनुभव प्राप्त भयो भन्दाखेरि हामीले कुनै पनि कुराहरू किताबी ज्ञानले मात्रै हाम्रो बालबालिकालाई पुग्दैन। किताबी ज्ञान मात्रै किताबमा भएको कुराहरू मात्रै पढाउँदाखेरि बालबालिकाले उसमा भएको प्रतिभाहरू प्रस्फुटन गर्न पनि पाउँदैन र नयाँ कुराहरू सिक्न पनि पाउँदैन। त्यसो भएको हुनाले हामीले चाहिँ नियमित रूपमा चाहिँ यो अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने गरेका छौँ। त्यसको लागि हामी के गरेका छौँ भने सुरुमै हामीले वार्षिक एउटा अतिरिक्त क्रियाकलापको क्यालेन्डर बनाउँछौँ। त्यसमा हाम्रो अतिरिक्त क्रियाकलाप सम्बन्धी एउटा समिति छ। त्यो समितिले चाहिँ त्यसलाई सञ्चालन गर्छ र त्यसमा चाहिँ त्यस अन्तर्गत चाहिँ हामीले मासिक रूपमा कुन फ्राइडेको प्रत्येक शुक्रबार कुन कुन विषय चाहिँ अतिरिक्त क्रिया सञ्चालन गर्ने भनेर चाहिँ हामी पहिले नै सेड्युल बनाउँछौँ। त्यही अनुसारको चाहिँ हामी कार्यक्रमहरू सञ्चालन गर्छौँ। यसो गर्दाखेरि चाहिँ बालबालिकाहरूले चाहिँ धेरै कुराहरू सिकेको मैले महसुस गरेका छौँ। जस्तै अब यहाँ हामी चाहिँ थुप्रै कार्यक्रम गर्छौँ। जस्तै हामीले चाहिँ वाद विवाद, हाजिर प्रतियोगिता, त्यसै गरेर चाहिँ यो अतिरिक्त क्रिया अन्त चाहिँ सङ्गीतका चाहिँ कार्यक्रम के अरे कार्यक्रमहरू, खेलकुदहरू होइन, त्यसै गरेर चाहिँ अब थुप्रै क्रियाकलापहरू चाहिँ हामी सञ्चालन गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब हामीले विषयगत हिसाबले पनि सञ्चालन गर्छौँ। जस्तै अब हामीले चाहिँ कहिले चाहिँ यो स्पेलिङ कन्टेस्टको कुराहरू गर्छौँ होइन, कहिले चाहिँ निबन्ध प्रतियोगिता गर्छौँ, यस्तो कहिले कथा लेखन, कहिले कविता लेखन, थुप्रै चाहिँ क्रियाकलाप सञ्चालन गर्छौँ। त्यसो गर्दाखेरि चाहिँ बालबालिकाहरूले चाहिँ आफ्नो चाहिँ क्षमता त्यहाँ चाहिँ देखाउन पाइनुभयो, चाहिँ प्रतिभा पनि प्रस्तुत गर्न पाइयो। किनभने सबै बालबालिका एकै खालको क्षमता, एकै खालको चाहिँ प्रतिभा, एकै खालको गुणहरू हुँदैन। कसैमा खेल्ने क्षमता चाहिँ गुण हुन्छ भने कसैमा चाहिँ लेख्ने कला हुन्छ, कसैमा गाउने कला हुन्छ, कसैमा नाच्ने कला हुन्छ। ती सबै कुराहरूलाई चाहिँ एड्रेस त्यसलाई चाहिँ हामीले अवसर दिने हिसाबले चाहिँ उहाँहरूलाई हामीले क्रियाकलाप सञ्चालन गर्दै आएका छौँ। यसले गर्दाखेरि चाहिँ हाम्रो बालबालिकाहरू हाम्रो अहिले यो पालिका स्तरीय के चाहिँ विभिन्न कार्यक्रममा पनि भाग लिने, त्यसमा चाहिँ स्थानहरू प्राप्त गर्ने हाम्रो चाहिँ लागि परेका छौँ। यो हाम्रो एउटा चाहिँ यो अतिरिक्त सञ्चालन गरे पछिको यो उपलब्धि हो भन्ने हामीले ठानेका छौँ।
ज्यू, जस्तो यहाँको वडाका विद्यालयहरूका विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा उन्मुख गराउनको लागि वडाले के के भूमिका खेलिरहेको छ?
सर्वप्रथम यहाँलाई नमस्कार र मेरो यो हाम्रो लिसाङ पाखर गाउँपालिका वडा नम्बर 2 लिसाङमा स्वागत छ। र अहिले मेरो वडामा, हाम्रो वडामा भनौँ लिसाङमा चाहिँ दुईवटा विद्यालय रहेको छ, दुईवटा मावि र एउटा चाहिँ निमावि, अनि तिनवटा रहेको छ। अनि त्यसको लागि चाहिँ मैले अघि पनि यहाँहरूले भिजिट गर्नुभयो होला स्कुलमा होइन, त्यो बालबालिकाहरूलाई खेल्नको लागि त्यो चिल्ड्रेन ग्राउन्ड र त्यो सँगसँगै प्रत्येक वर्ष चाहिँ मैले लक्षित वर्गको लागि भनेर बजेट छुट्याउने गरेको छु, 3-3 लाख 4 लाख। अब त्यो बजेटको सीमाङ्कन हेरेर त्यस अनुसारले भाइ बहिनीहरूलाई चाहिँ जाडोको बेलामा न्यानो एउटा स्वेटर दिएर होइन, त्यसपछि सँगसँगै तपाईँको एउटा कलम, त्यही क्रियाकलाप खेलकुद सम्बन्धी क्रियाकलापहरू र सामग्रीहरू दिएर र अहिले हालसालै हामीले चाहिँ एउटा लिसाङको वडा नम्बर 2 र पालिकाकै रूपमा एउटा खेल मैदान ठुलो योजना छ। त्यसको लागि चाहिँ भविष्यमा ठुल्ठुलो खेलाडीहरू पनि उत्पादन गर्ने र यहाँ भएको खेलाडीहरूको चाहिँ त्यो खेलप्रति इच्छुक भएको व्यक्तिहरूले भोलि राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरको खेलप्रेमीहरू र खेलाडीहरू चाहिँ उत्पादन होस् भन्ने हिसाबले हामीले वडा र पालिका समन्वयन गरेर खेल मैदान पनि तयार गरेका छौँ। र त्यो सँगसँगै हामीले चाहिँ अब सानसानो बालबालिकालाई इसिडी सिडी त्यो लगायत त्यसमा चाहिँ हामीले तपाईँको मनोरञ्जन सँगसँगै पढाइ भन्ने पनि छ अहिले होइन। अहिलेको नयाँ प्रविधि अनुसार नयाँ समयअनुसार त्यही अनुसारले हामीले चाहिँ ल्यापटपबाट र स्क्रिनबाट नै चाहिँ अब सानसानो भाइ बहिनीहरूलाई चाहिँ एक किसिमले मानसिक रूपमा अलिकति परिपक्व होस् भन्ने हिसाबले चाहिँ हामीले अहिले विशेष गरी त वडा र त्यो वडासँगै पालिका र चाहिँ यहाँहरू सँगसँगै तपाईँ हामी नै सँगसँगै मिलेर समन्वयन गरेर त्यो एउटा चाहिँ प्रयास हामीले अहिले गरिरहेको छौँ र अहिले चलिरहेको पनि छ।
स्वागत छ यहाँलाई।
धन्यवाद सर।
बुद्दोदय मावि लिसङ्खु 2 यहाँ चाहिँ जस्तो अतिरिक्त क्रियाकलापहरू के के सञ्चालन हुन्छ, यसले विद्यार्थीहरूमा कस्तो प्रभाव पार्दो रहेछ तपाईँको आफ्नो बुझाइ र भोगाई?
सर्वप्रथम त यहाँ सरलाई त्यहाँदेखि यहाँसम्म आउनुभयो यो लिसङ्खु पहाड गाउँपालिकामा यो बुद्दोदय माविमा। यो बालबालिका भनेका काँचो माटो हुन्। जसरी कुमालेले काँचो माटोलाई विभिन्न आकारका भाँडामा परिणत गर्छ, त्यसैगरी मौका पाए भने यी बालबालिकाहरू पनि विभिन्न चाहिँ ठाउँमा पुग्न सक्छन्, देशकै नेतृत्व गर्न सक्छन्। यिनीहरूको शारीरिक, मानसिक, संवेगात्मक विकास यो अतिरिक्त क्रियाकलापबाट हुन सक्छ। यसबाट विद्यार्थीहरूलाई छुट्टै प्रकारको ज्ञान प्राप्त हुन्छ। किताबी ज्ञानले मात्र विद्यार्थीहरूलाई एउटा चाहिँ भन्दा पनि एउटा चाहिँ अतिरिक्त क्रियाकलापले चाहिँ विद्यार्थीलाई चाहिँ एउटा चाहिँ फल्ने फुल्ने र फक्रने एउटा अवसर प्रदान गर्छ। हाम्रो यो बुद्दोदय माविमा चाहिँ विभिन्न खालका चाहिँ क्रियाकलापहरू हुन्छन्। यहाँ चाहिँ हाम्रो चाहिँ खेलकुद हुन्छ, भलिबल हुन्छ, फुटबल हुन्छ, त्यसै गरी यहाँ कराते पनि हुन्छ हाम्रो यहाँ। त्यसै गरी चाहिँ हाजिरी जवाफ प्रतियोगिताहरू हुन्छ, वक्तृत्व कला हुन्छ, वाद विवाद प्रतियोगिताहरू हुन्छ, कविता प्रतियोगिताहरू हुन्छ। त्यसै गरी यहाँ चाहिँ हस्तलेखन, विभिन्न प्रकारका चाहिँ क्रियाकलाप हुँदै आइरहेका छन्। किनभने यो चाहिँ प्राकृतिक दृश्य, चाहिँ प्राकृतिक वातावरणले पनि अत्यन्त चिसो र मनमोहक ठाउँ भएको कारणले गर्दा बच्चाहरू चाहिँ अलिकति उत्साहित र हर्षोल्लास साथ यो वातावरणमा चाहिँ पढ्ने वातावरण सिर्जना भएको छ।